नमस्ते साथीहरू, म यति बेला छु पवित्र तीर्थस्थल गुरुक्षेत्र धाम रिडीमा र हामी आज रिडीको भोलि हुने माघे सङ्क्रान्ति मेलाको तयारी कस्तो छ भनेर घुम्नको लागि आएको थियौँ भने तपाईँहरू सामु अहिले म एउटा सानो ड्रोन सट, त्यसै गरी वरिपरिको सुन्दर दृश्यहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। सो अहिलेको लागि यति नै, सिधै भिडियोमा भेटौँ है त। धन्यवाद। कुरुक्षेत्र धाम रिडीमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो अहिले माघे सङ्क्रान्तिको लागि बनाइएको तालको दृश्य। यो चाहिँ ताल अहिले माघे सङ्क्रान्तिको लागि स्पेसल्ली बनाएको ताल हो। अहिले चाहिँ हामीहरू टक्क घुमिरहेछौँ, जोस यहाँ यताउति काम चाहिँ चलिरहेछ होइन भने अहिलेको दृश्य ठिकै छ, जस राम्रै लागिरहेछ, मजा आइरहेछ घुम्नलाई भने भोलि चाहिँ भोलिको पनि अब दृश्य हामीले देखाउँछौँ होइन। भोलिको चाहिँ कडा हुन्छ होइन भने अगाडिको दृश्य यस्तो छ, सर र देख्न सक्नुहुन्छ। यस अब मानिसहरू एकदम तयारी गर्दैछ। ल यो चाहिँ कडा छ है, राँगा हान्न, राँगा हान्ने।
सही हुन्छ।
र यहाँ पनि एकदम फटाफट काम चलिरहेछ शिवजीको। यो तिनमुखे पुल है साथीहरू, पाल्पा जिल्लातिर पनि स्टलहरू एकदम राखिसकेको अवस्था छ भने स्याङ्जा जिल्लातिर पनि एकदम स्टलहरू बनिसकेको अवस्था छ।
हामी चाहिँ ड्रोन उडाउन छौँ
मलाई चाहिँ शीतल है।
भन्छन् नि। उडो कहाँ पुग्यो?
Vishnu drone pilot Vishnu Gewali एके माइला दाई
ल हात त्यही उडाउनु, त्यही हात टु हात हो। अब यसलाई माथि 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 धकला जति सक्छ त्यति
माथि गर्ने दुबईका मिठाई
दुबईका मिठाई विष्णु दाई र हाम्रो
यसरी खानु
पाइलट।
पाइलट रविन दाई र म सन्दीप।
हामी
चलपल बढिरहेछ रेडीमा।
एकदम चलपल त बवाल बढेको छ। हामीले यही चलपल बढ्छ भनेर जन्मेदेखि दसैँमा टिका लगाएर पाएको दक्षिणा कि जम्मा गरेर माछारी खर्च त्यसो त्यो तिहारमा भैलो खेलेर अनि माछाको खर्च भनेर हामीले जम्मा गर्दै आउँथ्यौँ कि घुम्नको लागि, मेला हेर्नको लागि।
हो हो
बवाल हुन्छ, रमाइलो, यस्तो रमाइलो हुन्छ, छुट्टै छ कि।
ओल्ड एज ब्याक होइन
दसैँ पछिको ठुलो, दसैँ तिहार पछिको ठुलो चाड माघे सङ्क्रान्ति हाम्रो लागि।
चाड।
अब तपाईँहरूको लागि कस्तो हुन्छ, हामी त बवाल काठमाडौँदेखि आइएछ माघे सङ्क्रान्ति मेला हेर्न भनेर।
हो
बवाल छ, रमाइलो छ।
रमाइलो छ। हाम्रो चाहिँ डोबरमान हावामा छ अहिले। त्यही हो गाइस, रमाइलो छ।
आकाशमा एकदम।
हामी चाहिँ तिनमुखे पुलमा इन्ट्री भइसकेको अवस्था छ भने चहलपहल छ तिनमुखे पुलमा पनि।
आज मसान्तेको दिनमा पनि यस्तो रमाइलो।
सो वरिपरिको दृश्यहरू बवाल छ होइन त। अहिले यति बेला गुल्मी पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थल पवित्र तीर्थस्थल गुरुक्षेत्र धाम रिडीमा र यो हो तिन जिल्ला जोड्ने तिनमुखे पुल भनेपछि यहाँको दृश्य पनि अति नै राम्रो होइन त दाइ?
झोलुङ्गे पुल हो, एकदम राम्रो, एकदम सुन्दर,
अति नै सुन्दर। भने आज त फ्री छ, भोलि टाइट हुन्छ, यहाँ हिँड्न नसक्ने हुन्छ।
टाइट, हिँड्नै नसकिने हुन्छ है।
यो चाहिँ हाम्रो 3 जिल्ला जोड्ने 3 मुखे पुल हो है साथीहरू। यति बेला चाहिँ हामी मिडल पोइन्ट गुल्मी पाल्पा र स्याङ्जा जिल्लाको सङ्गमस्थल रुद्र क्षेत्र धामको मिडल पोइन्टमा छौँ भने यताबाट स्याङ्जा जिल्ला, त्यसै गरी यताबाट पाल्पा ऋषिकेश मन्दिर, त्यसै गरी यताबाट गुल्मी शिवालय तथा देवदत्त मन्दिरको दर्शन हुन्छ भने हामी यता अहिले स्याङ्जा जिल्लातिर जान्छौँ। तलको कालीगण्डकी, यताको रिडी खोला। ल साथीहरू, विष्णु दाईको दारी एकपटक हेरौँ होइन, यति राम्रो होइन, यति राम्रो दारीलाई नराम्रो भन्ने मान्छे मूर्ख हो कि होइन?
हो हो भन्ने मान्छे मूर्ख हो, मूर्ख।
मूर्ख हो।
अझै कत्रो थियो, मलाई सबले भने अनि हो हो
मेरो यो दारी दुनियाँलाई किन भारी होइन भने हाम्रो सन्दीप भाइले टक्क भिडियोग्राफर, मेरो पर्सनल्ली फेभरेट मेरो भाइ एकदम सिनेमेटोग्राफर। साथीहरू, हामी यति बेला छौँ स्याङ्जा जिल्लातर्फ भने यो चाहिँ भोलिबाट सुरु हुने भलिबलको ग्राउन्ड हो है। यहाँनिर देख्न सकिन्छ भने भोलिको लागि एकदम तयारी हुँदैछ र स्टलहरू, फुड स्टलहरू, यो फुड स्टलहरू पनि एकदम रेडी छ स्याङ्जातिर पनि है। यता चाहिँ कालीगण्डकी र रिडी खोलाको यो चाहिँ सङ्गम स्थल है। ट्याक्क यहाँ चाहिँ कालीगण्डकी र रिडी खोला मिसिएर फेरि कालीगण्डकी नदी नै हुन पुग्छ होइन त।
हो
हामीहरू निस्किँदैछौँ हनुमान वाटिका। अहिले यहाँबाट तलबाट आयो सर र माथि निस्किँदैछौँ र कलर गरिसकेपछि यहाँको दृश्य अझै राम्रो भएको छ। जय श्री राम, जय श्री हनुमान। सिँढी चढ्न रमाइलो भयो
एकदम बवाल मजा आइरहेछ।
एकदम एक्सर्साइज गर्नै पर्दैन, हिँडे हुने रहेछ यो सिँढी,
यस्तो रङ्गी चङ्गी सिँढी छ, चढम चढम मलाई
हो है?
जिम जानै परेन कि,
परेन।
थकै लाग्दिनँ कि।
आफै अटोमेटिक एक्सर्साइज।
हाम्रो केटाहरू कडा एकदम,
यो सिँढी चाहिँ थकै चाहिँ लाग्दैन कि, यस्तो रङ्गी बिरङ्गी छ कि मजा आउँछ कि हिँड्नु भने।
कुन कलर भनेर हेर्न होइन, हेर्दा हेर्दै पुगिन्छ भने यो हो भोलिको लागि तयारी अवस्थामा यहाँहरूलाई कुरेर बसेको रिडी माघे सङ्क्रान्ति मेला।
सप्तरङ्गी
यति बेला चाहिँ हामीहरू आइपुगेको अवस्था छ हनुमान वाटिकामा, दर्शन गर्छौँ। साथीहरू, यति बेला म छु हनुमान वाटिकामा र तपाईँहरूले हनुमान वाटिकाको दृश्य देखिसक्नुभयो होला। र आज हामी आएका थियौँ माघे सङ्क्रान्तिको कस्तो चहल पहल छ भनेर घुम्नका लागि रिडीमा भने रिडीको चहल पहल यहाँहरूले देखिसक्नुभयो होला, ड्रोन सट अनि त्यसै गरी भिडियोहरू। अनि र अब भोलि तपाईँहरूलाई भोलि हामी सँगै भेट्नेछौँ रिडीमा। सो यही हो आजको चाहिँ सामान्य दृश्य यही हो। सो अरू केही छैन। केही छ विष्णु दाइ?
केही छैन, बवाल सब ठिक छ।
आज कस्तो भयो त? आजको यात्रा कस्तो भयो?
भोलि भेटाउनु पर्छ रिडीमा, भोलिबाट सुरु भव्य मेला लाग्दैछ।
सही हो, भोलिबाट मजा आउँदैछ यो रिडीमा।
ए यहीँ
ल के छ हाम्रो भाइहरू, के छ?
एकदम बवाल छ। माघे सङ्क्रान्ति मेला लागिसकेको छ, भोलिदेखि चाहिँ एकदम बवाल हुँदैछ।
भोलि भेट्नुपर्छ।
ल
बवाल छ माघे सङ्क्रान्ति, तयारी धुमधड्का छ।
सही हो, तयारी एकदम तीव्र रूपमा छ। Okay, thank you for watching guys. अर्को भिडियोमा भेटौँला भोलि।